घरमा छौँ र आज मेरो घरमा माइला मुवा, जिजु मुवा र मुवा, सानो मुवा र हाम्रो बहिनीसँगै छौँ। अनि हाम्रो माइला मुवाले चाहिँ हाम्रो दाङको एउटा किस्सा सुनाउँदै हुनुहुन्छ मलाई। दाङमा चाहिँ लालमटियामा हाम्रो प्रोग्राम हुँदाखेरि एउटा किस्सा के छ अरे, बाबुलाई भन्छु भन्छु भनिसकेको थियो। के माइला मुवा?
यस्तो भयो कि बाबु, त्यहाँ कार्यक्रम थियो नि, त्यहाँ तिमी गएको थियौ, त्यो गएको बेलामा भिडभाड, धेरै भिडभाड थियो। अनि त्यहाँ एकजना बहिनी हो कि दिदी हुनुहुन्छ है, त्यहाँ बहिनीले के भन्नुभएको छ भने चाहिँ भिडभाड भएको बस्दा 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 त्यो उसलाई फेरि पेटको गडबडी भएर रहेछ, पेटको गडबडी भएको अब यस गरी पातलो दिशा आएछ, दिशा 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 आएछ कि माइजू, अन्त माइजू दिशा आएछ।
ए हजुर हजुर
अब दिशा पनि जाम भनेपछि फेरि पल्सा आएर पल्साले हेर्न नपाउने हो कि भनेको छन्। दिनभरि कुरेको कुरी, दिनभरि कुरेको कुरी गरेको थिएँ कि।
हजुर,
त्यसै अब त्यहाँ छेरपट्टि लाएर विपत्त भइगयो, त्यहाँ छेरपट्टि लाग्यो, अब चुरो लगाइसक्यो, रोक्न गाह्रो भइगयो।
रोक्नै गाह्रो
अनि पछि त रोक्न गाह्रो भएछ।
हजुर
पछि अब जाम भनेपछि टाइम ठाउँ फेरि त्यहाँ हुन चाहिँ टोइलेट छैन, जाम भनेपछि फेरि त्यही ठ्याक्कै त्यही बेला पल्सा आएर फेरि छुट्ने हो कि यत्रो दिनभरिको मेरो फरक खेर जान्छ भनेर कुर्या छ अरे बिचरा, कुर्या छ अरे।
हजुर, पल्सा छुट्ने कि खेर जाने भयो।
अझ बाबु जाँदै गएन, गएपछि पल्सा त अब आउँदै नआउने, पल्साको कार्यक्रम फेरि लास्टमा राख्छन्, जहाँ पनि लास्टैमा हुन्छ।
ए
पछि त अति भएपछि थचक्क बसेर छेर्दैछ त्यो आइमाईले, छेर्दैछ, छेरिसक्नु पनि पल्सा आयो, पल्सा पनि आइपुग्यो।
पल्सा पनि
अनि पछि पल्सा सबैले पल्सा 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 भन्न लागे, सबैले माथि माथि हेर्न लाग्यो, दौड्न लागेको कसैले छुन पाउँछु, कसैले मुखमा नजिकबाट हेर्छु भनिकन
माथि हेर्न
पाउँछु भनेर
दगुर्न लाग्यो सबै हाना हुरुर।
हजुर
दगुर्ने बेलामा त त्यो छेड त सबैको खुट्टामा सबै, कसैका जुत्ता, कसैका सेन्डल, कसैका चप्पल
गाई गोबर जस्तो भयो, गाई गोबर
पोतेको जस्तो भयो,
पोत्या जस्तो भइगयो त्यहाँ। उसले पनि कुच्याएको छ, उसले पनि कुच्याएको छ, कुद्दा कुद्दै त्यो छेरभरि सबै पोतेर सक्यो त्यहाँ। अनि पछि सब चङ्रा चुर त्यहाँ त सबै लिपे जस्तो भइगयो कि, चन्दन भइगयो त्यो त।
चन्दन भयो, मलाई चन्दन जस्तो भयो।
त्यो
पल्सा देखेपछि त्यो चन्दनै जस्तो भयो, चन्दन भयो।
छेर होइन चन्दन भयो त्यो। पछि त्यति गरेर कार्यक्रम सिद्धियो र पछि ठ्याक्कै बाबु पनि आयो, अझ उसको छेर पनि सिद्धियो, बाबुको कार्यक्रम पनि सिद्धियो, पल्सा पनि आयो, पल्सा सक्यो।
पल्सा पनि आयो, पल्सा पनि आएर अनि त्यो कार्यक्रम सकियो।
अनि त्यति गरेर बाबुको पल्साको दर्शन गरे।
ए दर्शन गरेँ
अनि त्यति पल्साको दर्शन पाउनलाई त्यो छेर्न पनि नगइकन बिचरा रोकेर
ओहो,
आफ्नो आफ्नो ज्यानको माया।
आफ्नो ज्यानको माया नगरेर त्यही छेरेर त्यही लिपेर सक्यो। अनि त्यति गरेर बाबुको दर्शन गरे अरे के पल्साको।
साक्षात विष्णु भगवान भनेको त्यही पल्सा दुखी गरिब सबको सेवा गरेका छन्।
विष्णु भगवान
डाँडाका वन पहाड कहाँ पुगेको छैनन्, सब ठाउँ पुगेका छन्।
सेवा हो, सेवा
आजसम्म कुनै एक्टर पुगेको पनि छैन त्यस्तो ठाउँमा कि दिजु, हो कि भन्छ।
हो, त्यही त
हो, पुगेछ,
आजसम्म रेकर्ड छ त। राजाहरूलाई पनि जाने हो, राजाहरूलाई पनि बोलाउँछन्, राजाको लागि भिड जम्मा गर्नुपर्छ, तर पल्साको लागि भिड जम्मा गर्नु पर्दैन, आफै आउँछन् जनता, किनभने मन
आफै जमाउँछ,
आफै आउँछन्।
मुटुमा बसालेको छन् नि त, होइन?
बुढा बुढी भनौँ केटा केटीले मायाको
माया आफूले पनि दिएको छन्।
विष्णु भगवानै हो, विष्णु भगवान हो, छोरा विष्णु
लागि आउँछन् नि, विष्णु भगवान हो
ठुल्ठुलो आउँछ नि त
भगवान, छोरी लक्ष्मी,
हस् हस्
छोरा होइन पल्सा, पल्सा
पल्सा छोरा
हस्, धन्यवाद, thank you यो मायाको लागि। र
सधैँभरि त्यस्तै बुढाबुढी बच्चा बच्ची सबैले माया गरून्।
यस्तै सेवा गर्नु, सबैले माया गर्नु, बाबु अमर रहोस्
अनि त्यही
मेन कुरा हजुरको आशीर्वाद सधैँ लगाइरहोस्, त्यही
सधैँभरि।
अझ त्यही बेलामा म एउटा सानसानो बच्चीले, हाम्रो छिमेकी बच्चीले, यत्रेको बच्चीले म त पल्साको फ्यान हो, पल्साको फ्यान हो भनेर मैले लग्दै थिएँ नि बाबु, लग्दै थिएँ।
त हो नि। हो, मेरो दाङ घोराइमा प्रोग्राम हुँदा चाहिँ त्यो
अनि फोटो पनि खिचाइदिएँ मैले, फोटो पनि अहिले देखाइदिनु अहिले,
हो जे होस् बाबुको यस्तै गरी सबैले नाम सधैँ चलोस्,
फोटो खिचेँ हामीले।
फोटो खिचाइदिएँ यत्रोको बच्चाले पनि
सधैँ यो नामले सधैँभरि एकदम चिनिने,
हस्, धन्यवाद।
त्यही बेलामा।
डाँडा काँडा छापियोस् होइन।
आजसम्म कुनै पनि मै हो भन्ने जति रिस भए पनि आजसम्म कसैले पनि गरेको छैन कि, जति पल्साले गर्छ त्यति अरू कसैले गर्छ।
गरेको
साक्षात विष्णु भगवान हो।
जहाँ गए पनि
सबैले गर्नु पर्यो, सबैले गर्नु पर्यो।
तिमी त सबैले गर्नु पर्यो कि, सिक्नु पर्यो एउटा के मान, एउटा
अस्ति भोरेको कार्यक्रममा पनि म थिइनँ, म यिनीहरू भोरै छन्, म जानु पाइनँ, म भालबाङ छु, अझ जङ्गलमा पार्टीमा पो गएको थिएँ म त्यस बेला त, म पार्टीमा गएको छु, बाबु फेरि भोरे आएको।
के भन्छ शिक्षा लिनु पर्यो कि, जान्नु पर्यो।
पछि एकदम मरी हत्या गरेका दुईवटा बच्चालाई फोन गरेर पठाइदिएको छु कि बाबुले, फोन गरेर
मैले भेटेपछि
हो त नि, यस्तो बच्चा बच्चा बुढा बुढा सब फ्यान छन् क्या बाबुको।
त्यस्तो गरी गरी पठाएको छु त्यति। बच्चा हो,
अनि यो जस्तो सौभाग्यको कुरो के हो त?
त्यही त,
आशीर्वाद सबैको, हजुर हजुरको
अनि
सबैको आशीर्वाद सधैँभरि लागोस्,
आशीर्वाद। हस्
सधैँ आशीर्वाद त हाम्रो बाबुलाई सधैँ शिरमा छँदैछ नि,
आशीर्वाद लागोस्, सधैँ विष्णु भगवान जस्तो सधैँ होस्, शिरमा
हस्, धन्यवाद,
होइन?
विष्णु भगवान हो,
म त मुक्तिनाथ जाँदा पनि मैले भगवान्सँग बिन्ती गरेको थिएँ, बिन्ती चढाएको थिएँ।
सधैँभरि हाम्रो आशीर्वाद छ।
अनि मैले भने नि विष्णु उहाँको विष्णु भगवान्, मुक्तिनाथको विष्णु भगवान् त तिनै हो कि छोरो।
कसैको नराम्रो नजर
धन्यवाद, thank you.
हो, त्यही त,
नलागोस्,
सधैँ राम्रो होस्,
सधैँ राम्रो
हस्, thank you. ल
सबैको आशीर्वाद लागोस्,
उन्नति प्रगति भए पनि
हस्,
राम्रो नजर लागोस्, नराम्रो नजर
नाम चलोस् फुलोस् होइन,
ल हजुरको आशीर्वाद लागोस्।
नलागोस्।
ल
सधैँभरि बाबु
ल आशीर्वाद
हस्, thank you,
स्वस्थ रहनु होइन।
छ,
धन्यवाद।
सबको आशीर्वाद, सबको आशीर्वाद।
आशीर्वाद छ एकदम। भगवान पशुनाथ रक्षा गर्नु।
ल घरमा आज आइसकेको छ, खुसी लाग्यो मलाई है। आज पनि म कतारबाट हिजो मात्र आएको र आज भेट भयो सबैसँग, अनि आउँदै गर्छु होला है त।
धन्यवाद, thank you.